गर्नुभयो
श्वेता खड्कालाई म फोन लगाउँदैछु। उहाँसँग निकट दिदीसँग त म आफ्नै दिदीसँग कुराकानी त गरिसकेँ, शुभकामना पनि मैले दिइसकेँ।
एक वर्ष अगाडि चाहिँ श्वेता खड्कासँग नै बसेर श्वेता खड्काको चाहिँ बिहे हुने पक्का भनेर चाहिँ न्युज आएको थियो।
एक वर्ष भन्दा पनि 2073 सालमा मैले उहाँको निजी निवासमा गएर घरैमा गएर चाहिँ मैले सम्पूर्णजनाको भविष्यवाणी गरेका थिएँ।
73 हो।
लाइन मार्ने कुरो गर्नुभयो, आजसम्म कसैले लाइन मारेनन् भन्दा फरक पर्दैन, किनभने मैले पनि कसैलाई मारिनँ।
तपाईँले चाहिँ मार्नुभयो।
माताजीले चाहिँ उल्टै मार्नुभयो।
तर एउटा कुरो कलेज पढ्दा चाहिँ एउटा मान्छे चाहिँ मन पर्थ्यो है। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी। यति नै हो है,
वाह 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 वाह,
फेरि भन्नु,
धन्यवाद। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी।
ताली।
अब बालबच्चा कहिले हुन्छ भनेर छोडिदिउँ न, गोप्य कुरा हो नि त्यो त। आफ्नो व्यक्तिगत कुरा यहाँ सोधेर बालबच्चा के के भनेर हुन्छ, सासू ससुरा भनेर परिवारबाट नि माया प्रेम हुन्छ। श्वेताको हातबाट जे ढुङ्गो छुँदा सुन हुन्छ भनिदिएकै हो। कल्पना दाहालको भविष्य अर्कै छ, राम्रो छ, सुन्दरी अर्कै सुन्दरीलाई सुन्दर व्यक्ति पाइहालिन्छ। रमेश प्रसाई को चिन्नु पर्यो, सडकमा बोल्दैछ, पखौँ न, सडकमा बोल्दैछ, चिच्याउँदैछ, जे पनि बोल्छ भनेर त्यसलाई उ गर्ने होइन।
विवाहपछि झन् चर्चा हुन्छ माताजी।
कस्तो कुरो गर्नुहुन्छ हौ तपाईँ?
के चाहिँ गर्नु
कुलपितृ मान्छन्, धुपधुहार गर्छन्, सात्विक भोजन गर्छन्, प्रवचन पढ्ने चाहिँ साधु सन्तहरूलाई म महान रूपमा लिन्छु। तर रमेश प्रसाईलाई मेरो मुरीमुरी शुभकामना छ र परिवारले त्यो चाहिँ सम्झिनुपर्छ कि रमेश प्रसाई एक किसिमको परिवारको हिरो पनि हो। अडेरी पर्यो यो दिलमा आज मै मरी जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउला नि। मलाई श्वेता खड्कालाई श्वेता जस्ता चाहिँ विभिन्न श्वेता लिएर सबिता जस्ता म मात्रै होइन अरू सबिता विभिन्न दिदीबहिनीलाई गाली गलोच गरेको म सहन सक्दिनँ भाइ। म स्वर मिठो थियो, मान्छे पनि कस्तो क्युट भन्नुहुन्थ्यो। अहिले उमेर बढ्दै गयो, त्यो क्युट हराउँदै गयो बाबु। त्यस कारणले यो क्युट हराउँदै गर्दा कता कता आफूलाई फिल हुन्छ, पुरानै त्यो जिन्दगीलाई सम्झिँदाखेरि त्यही जिन्दगीमा फर्किन मन लाग्छ।
फेरि? आदरणीय दर्शकवृन्द नमस्कार। अहिले चाहिँ यो मङ्सिरको महिना रहेको छ। यो महिना नै सामाजिक सञ्जालहरू चाहिँ बिहेमय भएको छ। कहिले कुन व्यक्तिको बिहे, कहिले कुन व्यक्तिको बिहे। त्यसै गरी चाहिँ रमेश प्रसाईको बिहेको चर्चासँगै अहिले सँगै चाहिँ 22 गते नेपालकै चर्चित नायिका श्वेता खड्काको पनि त्यही दिनमा बिहे हुने चाहिँ पक्का भएको छ। र यो विषयलाई लिएर श्वेता खड्काले अलिकता समाचार लेख्ने व्यक्तिमाथि पनि उहाँले अलिकता आक्रोश व्यक्त गर्नुभएको थियो। र आज हामीसँग चाहिँ माता हुनुहुन्छ, राष्ट्रवादी माता, र उहाँले चाहिँ श्वेता खड्कालाई चाहिँ आज फोन लाउँछु र के छ पछिल्लो अवस्था बुझ्छु भनेर पनि भन्नुभएको छ। यसै गरी रमेश प्रसाई र जीवन विष्ट एकदमै मिल्ने साथी र तर उहाँहरूको चाहिँ यो बिहेको बारेमा चाहिँ अलिकता फरक खालको चाहिँ एउटा जानकारी पनि रहेको छ। त्यो जानकारी दिनेछौँ, किनकि रमेश विष्ट र रमेश प्रसाई र जीवन विष्टको बिहे चाहिँ फरक फरक दिनमा चाहिँ हुने भनेर चाहिँ अहिले स्रोतले चाहिँ बताएको छ। हामी यिनै विषयमा कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता सबिता आचार्य। माताजी, हजुरलाई स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई र हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई।
तपाईँले श्वेता खड्कासँग यताकता तपाईँ फोनमा बोलिरहनुहुन्छ। आज चाहिँ बिहेको लागि चाहिँ पत्रकारहरूलाई चाहिँ एकदम कडाइको साथ चाहिँ त्यहाँनिर छिर्न नदिने भनेर चाहिँ भनिया छ भनेर चाहिँ स्रोतले बताएको छ। तपाईँले चाहिँ आज श्वेता खड्कालाई म फोन गर्छु, उहाँको पछिल्लो अवस्था के छ, अलिकता मिडियाप्रति जसले चाहिँ समाचार बनाउनु भयो उहाँहरूप्रति उहाँले आक्रोश पनि व्यक्त गर्नुभएको थियो, मेरो समाचार किन बनाइस् जस्तो कुरा गर्नुभएको थियो। माताजी फोन गर्न सक्नुहुन्छ?
अब अलि अगाडि समय अगाडि त म कुराकानी गरेको थिएँ, बिचमा उहाँको नम्बर अफ भइरहन्छ। म एउटा अर्को नम्बरमा फोन गर्दैछु, ट्राई गरौँ न त है।
अब बिहेको समय छ, अब उठायो भने उठायो, एकदम बेटर, उठाएन भने पनि कसलाई फोन गर्दै हुनुहुन्छ?
हजुर, हो, हजुर। श्वेता खड्कालाई म फोन लगाउँदैछु। उहाँसँग निकट दिदीसँग त म आफ्नै दिदीसँग कुराकानी त गरिसकेँ, शुभकामना पनि मैले दिइसकेँ।
सायदै बिहेमा व्यस्त हुनुहुन्छ भन्ने लाग्यो, यो फोन पक्कै उठ्दैन।
तपाईँको फोन पनि उठ्दैन भनेपछि अब
होइन, बिजी व्यस्त, एकचोटिमै उठ्थ्यो,
फेरि एकचोटि फोन गर्नुहोस्। फेरि गर्नुभयो तपाईँ?
लु लु उठेन। अब एकचोटि गरेको फोन नउठेपछि फेरि दोहोऱ्याइ तेह्र्याइ गर्ने मेरो बानी छैन।
तपाईँलाई के भन्नुभएको थियो त श्वेता खड्काले चाहिँ पछिल्लो फोन कुराकानीमा चाहिँ?
तर यसो छ, उहाँ अहिले पछिल्लो क्रममा आफन्त मात्रै जमघट भएर यसो विवाह गर्ने शुभ कार्य सम्पन्न गर्ने र पछि कुनै समयपछि आफ्ना इष्टमित्र, साथीभाइ, मातापिता, गुरुजनहरू, चिने जानेकाहरूलाई निम्तो गर्न सक्ने सम्भावना पनि हुनसक्छ। मैले बुझेअनुसार चाहिँ म केही दिन अगाडि दिदीसँग कुराकानी गरेको थिएँ अनि उहाँले मलाई यही कुरा जानकारी दिँदै हुनुहुन्थ्यो र माताजी अब हजुरले आशीर्वाद दिनु पर्यो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो आशीर्वाद त सधैँ छँदैछ भने मैले। श्वेतासँग पनि म धेरै नै नजिकको निकट हो।
तपाईँले एक वर्ष अगाडि चाहिँ श्वेता खड्काको बिहे चाहिँ पक्का भन्ने खालको चाहिँ क्यानाडा नेपालमा समाचारै आएको थियो।
क्यानाडा नेपालमा म बोलेँ, म त्यहाँ क्याफे खोल्नु भएको थियो उहाँले, म कुरो गर्दैछु।
त्यो कता कसरी यो मिल्न गयो, यो खास कसरी थाहा भयो तपाईँलाई त्यही बेलामा?
यस्तो थाहा त मलाई दुनियाँको थाहा छ नि, तपाईँको थाहा भएर भनिरहेको छु, उहाँ मिलनको भनिराखेको छु, उता रेग्मीजीको भनिराखेको छु, विभिन्नको भनिराखेको छु नि, मेरो बहिनीको भनिरहेको छु कहिले बिहा हुन्छ, मेरो भाइको कुरा सबैको मलाई आउँछ, दुनियाँ बिहानदेखि दिनभरि मेरो आफ्नो पनि थाहा छ मलाई।
मेरो भनिदिनुहोस्, मेरो बिहा कहिले हुन्छ? हजुर। तपाईँ आफ्नो चाहिँ थाहा हुन्छ कि हुँदैन? तपाईँलाई पनि थाहा हुन्छ?
मेरो बिहे मेरो मनले कुरा गर्ने हो नि त यो, मेरो त बिहे छ योग, गर्ने नगर्ने मनले जनाउँछ। लगन आएपछि हुन्छ भन्छन्, तर लगन टरेर पनि जान्छ। मैले यही महसुस गरिसकेको छु।
तपाईँलाई त्यो व्यक्ति नै चाहिन्छ जुन एक वर्ष अगाडि चाहिँ श्वेता खड्कासँग नै बसेर श्वेता खड्काको चाहिँ बिहे हुने पक्का भनेर चाहिँ न्युज आएको थियो।
मलाई एक वर्षभन्दा पनि 2073 सालमा मैले उहाँको निजी निवासमा गएर, घरैमा गएर चाहिँ मैले सम्पूर्णजनाको भविष्यवाणी गरेका थिएँ।
73 हो। अह
उहाँको चाहिँ भाइको बच्चा जन्मिनेदेखि लिएर उहाँको बुवा बिरामी हुनेदेखि लिएर उहाँका श्वेतालाई अपरेसन हुने कुराहरू ती भविष्यवाणी घोषणा गरेको थिएँ।
अह अह अह
नभन्दै पटक पटक त्यो कार्यक्रमहरू ठ्याक्कै त्यस्तै भइहाल्यो, अशुभ खबर सुनियो बिरामी बुवा भनेर, अर्को श्वेताको अपरेसन। अब पोहोर ठ्याक्क एक वर्ष, ठ्याक्कै यति बेर एक वर्ष हुँदैछ, उहाँले क्याफे खोल्नु भएको थियो, मलाई गेस्टको रूपमा पनि बोलाउनु भएको थियो र मेरो उसमा पनि आशीर्वाद दिन आउनु पर्यो भन्नुभयो। त्यहाँ जाँदाखेरि धेरै मिडियाहरू थिए, अब कुन कुन मिडिया मैले त यकिन गरिनँ। अनि मैले त्यहाँ चाहिँ बिहा हुन्छ श्वेताको भनेर भन्दाखेरि बिहा हुन्छ। अनि मैले उहाँलाई केही व्यक्तिगत कुराहरू, मैले भित्री कुरा त यहाँ मिडियामा भन्न पनि मिल्दैन, उहाँलाई ठ्याक्क जे भनेको थिएँ त्यही मिल्न पुगेको छ। त्यो कुरा उहाँलाई थाहा छ, मलाई थाहा छ, उहाँको फ्यामिलीलाई थाहा छ, सबै कुरा भन्नुपर्छ भन्ने पनि छैन। अब कतिपयले त्यो कमेन्टमा मैले देखेँ, ए बिहे उमेर भएपछि बिहा हुन्छ। उहाँले त श्वेताले के भन्नुभएको थियो थाहा छ नि, म यो विवाहभन्दा अर्को विवाह म गर्दिनँ भन्नुभएको थियो रहेछ भिडियोमा पुरानो।
पक्कै पक्कै।
अब पक्कै पनि उहाँले मलाई भेट्दा पनि गर्ने मनसाय पक्कै थिएन। र यो लङ लङ होइन, मलाई पनि उहाँले गर्ने त्यो कुरो गर्नुभएको छैन, बिहे हुन्छ भनेर एक्साइटेड पनि हुनुहुन्न थियो।
तपाईँलाई पनि गर्दिनँ भन्नुभएको थियो त्यो बेलामा चाहिँ? तर तपाईँहरू सँगै बसेर चाहिँ
हामी सँगै बसेर मैले भविष्यवाणी गरिदिएँ विवाह हुन्छ भने मैले। अनि अर्को कुरा उहाँ खुसी होइन विवाह गर्न, एक्साइटेड पनि होइन, फेरि यो लभ धेरै लङ टर्मको लभ पनि होइन, मलाई भेट्दा उहाँको लभ पनि त्यो पक्कै परेकै थिएन। अहिले जो हुने उहाँ भिनाजु भनौँ न, होइन, भिनाजु नै भन्नुपर्छ, अब हामी साथी साथी हो, अब उहाँ साथी भयो नि हामी अलिकति सिनियर नै हो उहाँ, तर अब म भविष्यवाणीको रूपमा छु, मलाई उहाँले एकदमै रेस्पेक्ट गर्नुहुन्छ, म उहाँलाई झनै धेरै रेस्पेक्ट गर्छु, किनभने उहाँले गरेका काम कार्यप्रति मेरो भित्रैबाट एकदम खुसी र आस्था भित्रैबाट जागेर आएको छ।
थिएन। हजुर।
र धेरैजनाको कमेन्टमा देखेँ, यत्तिको उमेर भएपछि राम्री भएपछि बिहे हुन्छ भन्न त जसले पनि सक्छ, सके भइगयो त, खोइ कुन चाहिँ ज्योतिषले भनेको थियो, उहाँलाई भने होला, मैले त मिडियाको सामु भनिदिएँ। अर्को कुरा मैले भनेको ठ्याक्कै एक वर्षमा विवाह हुनु, फेरि पछाडि लभ पनि पर्नु, ती सबै कुरा छन्। र मलाई केही महिना अगाडि उहाँले भन्नुभएको थियो, सोध्नु भएको थियो, हामी भाइबरमा कुराकानी पनि गरेका थियौँ, म बिरामी भएर रेस्टमा थिएँ त्यो बेला कुरा भएको थियो, अहिले अलि धेरै भयो कुराकानी नभएको। अब एकचोटि कल गरेपछि नउठेपछि उहाँको आफ्नो अर्को फोन त अफ छ, त्यस कारणले गर्दा सायदै उहाँलाई अप्ठ्यारो परिस्थिति, विभिन्न मानिसहरूले समस्या दिन्छन्, दिएरै होला सायदै मोबाइल अफ गर्नुभएको। र एक त नजिकै विवाह आउँदैछ, उहाँको शुभ लगनलाई चाहिँ शुभ कार्यलाई चाहिँ त्यो समय आएको हुनाले व्यस्त पनि भएको हुनसक्छ।
आदरणीय दाई श्रीकृष्ण श्रेष्ठको चाहिँ आत्मत्याग गर्नुभएको चाहिँ उहाँ चाहिँ यो संसार छोडेर जानुभएको चाहिँ 6 वर्ष हुनुभएको रहेछ।
हजुर हजुर हो,
र 6 वर्षमा चाहिँ अब अझै पनि हाम्रो मनमुटुमा बस्न सफल हुनुहुन्छ उहाँ श्रीकृष्ण श्रेष्ठ भनिसकेपछि एउटा
यो बाँचुन्जेलै मनमुटुमा उहाँ बस्नुहुन्छ, अमर माया छ श्रीकृष्ण श्रेष्ठको। मैले आजसम्म फिल्म हेरेको छैन भाइ, पत्रकार भाइ।
हेर्नु भएको छैन?
मेरा कलाकार म निकट छु, रेजिना उप्रेतीसँग छु, विभिन्न कलाकार रेखा थापासँग छु, म श्वेता रेखासँग त म धेरै नै नजिक।
अहिलेसम्म एउटा फिल्म पनि हेर्नु भएको छैन?
अब एउटै हेरेको छैन, यो अचम्मको कुरा छ।
कहाँ भेटिएला पनि हेर्नु तपाईँले?
मैले काहीँ केही नै हेरेको छैन, म केपीसँग पनि कुनै केही नै हेरेको छैन।
कोहिनुर पनि हेर्नु भएन, कान्छी पनि हेर्नु भएन,
मलाई आशीर्वाद कुन, म फिल्म हल गएकै छैन, एक त मेरो टाइम पनि हुँदैन, म चुस्स कतै हेरेको छैन।
काहीँ यसो छुस्स पनि हेर्नु भएको छैन?
म गीत सुन्छु, मलाई त्यही हो बस। म गीत बजाएर सुत्ने बेलामा, त्यो पनि राति 2-3 बजे। अहिले अलिकति छिटो सुत्न थालेको छु, धेरैजनालाई थाहा पनि भइसक्यो होला, म अलि अफलाइन चाँडै हुन्छु भन्नुभएको छ उहाँहरूले। अलि सुत्ने यो दिमागमा तनाव हुने रहेछ, किनभने धेरै लेट समयसम्म बस्ने, अनि त्यो हेरेर पनि के हेर्ने, भविष्य त्यही बिग्रेकै भविष्यवाणी हेर्नुपर्छ। अनि 2-2.5 घन्टा सुत्दाखेरि गाह्रो भयो मलाई, र अहिले अलि रेस्टमा छु म, अलि छिटै सुत्ने गरेको छु। म कुनै फिल्म हेर्दिनँ, मैले हेर्ने भनेको न्युज हेर्छु, म रातो पार्टी अन्नपूर्णको समाचार हेर्छु, र अहिले कहिलेकाहीँ गोर्खा लाइभ समाचार आउँछ त्यहाँबाट हेर्ने गरेको छु।
इन्टरटेनमेन्टको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ इन्टरटेनमेन्ट? आफ्नो मुड फ्रेस?
अनि म कान्तिपुर एफएम, एमएच एफएमहरू म अति नै मन पराउने पहिल्यैदेखि होइन।
रातो पार्टी पनि हेर्नुहुन्छ तपाईँले, मैले जानकारी पाएअनुसार।
मैले हेर्ने नै रातो पार्टी र अन्नपूर्ण पोस्ट मैले हेर्ने भनेकै त्यही हो।
अह अह
म अरू कुरा ओपन गरेर म खोलेर हेर्दा पनि हेर्दिनँ। अनि एबी न्युज पनि अहिले हेर्न थालेको छु, मैले हेर्ने चाहिँ त्यति नै हो।
एबी न्युजको को हुनुहुन्छ तपाईँलाई मनपर्ने?
न्युज 24 मलाई मेरो एकजना बानिया हुनुहुन्थ्यो मेरो साथी समाचार भन्ने, अनि उहाँ अहिले यता लेडिज हुनुहुन्छ, उहाँ अहिले न्युज 24मा हुनुहुन्छ, उहाँको नाम सेयर नगरौँ, उहाँ पहिला त्यहाँ हुनुहुन्थ्यो र अरू कोही त देश विदेशमा हुनुहुन्छ।
अह उहाँलाई त आउट पार्नु भयो होइन? लेडी? अह पक्कै।
सम्झना गरिन्छ, सम्झनामा धेरैजना आउनुहुन्छ र इमेज च्यानल पनि हेर्ने गर्छु म, त्यही हो।
जुन खालको तपाईँ र श्वेता खड्का बिचमा चाहिँ एउटा रिलेसन, एउटा साथीको सम्बन्ध छ, त्यो भएको हिसाबले श्वेता खड्कालाई त जनताहरूले चाहिँ धेरै रूपमा चाहिँ चिन्नुहुन्छ। उहाँ चाहिँ एउटा व्यवसायी हुनुहुन्छ सफल, उहाँ चाहिँ एउटा समाजसेवी हुनुहुन्छ, त्यो पनि राम्रो खालको समाजसेवी, उहाँले माझी बस्ती बनाउनु भएको छ। तपाईँ चाहिँ व्यक्तिगत रूपमा चाहिँ श्वेता खड्कालाई कसरी चिन्नुहुन्छ?
मैले व्यक्तिगत रूपमा त्यही एक वर्ष अगाडि उहाँसँगै हुँदा पनि मैले केही कुराहरू गरेको थिएँ।
हजुर।
मानिसका टिक्का टिप्पणीको म पछि पनि लाग्दिनँ पत्रकार भाइ।
अह
मैले गरेका भविष्यवाणीतिर म फर्किएर मैले के भने हिजो भनेर म त्यो कुरालाई मनन चिन्तन गरेर म हेर्ने मान्छे पनि होइन। तर मैले बोलेका कुरा आजसम्म पुगेका छन्।
अह
म ए टु जेड म ठोकुवा गरेर भन्छु, कोही कसैलाई पुगेन भने, गाह्रो पऱ्यो भने फलोअपमा आउनु भने हुन्छ। कोही पुगेन जाँडरक्सी खान्छ, चुरोट खान्छ, माछा मासु खान्छ भने उसको पुग्दैन।
अह
सिधा कुरो, विश्वास गर्नु पर्यो नि, आस्था चाहिँ आत्मादेखि विश्वास जाग्नु पर्यो नि भाइ। मलाई तपाईँको घरमा खाना खानु बोलाउनु भयो, तपाईँमाथि विश्वास छैन भने म तपाईँले दिएको अमृतै भए पनि म प्रयोग गर्दिनँ। त्यस कारणले तपाईँले भन्नुभयो श्वेता खड्कासँग धेरैवटा रूप छ, एउटा कलाकार, राम्रो कलाकार, नायिका, चर्चित नायिका हुनुहुन्छ, अर्को समाजसेवी, सबैसँग मिल्नुहुन्छ, घमण्ड र अहमता पक्कै पनि छैन, मैले देखा पनि छैन। मेरो धेरै लिङ्क भयो उहाँसँग, मेरो टेलिफोनमा पटक पटक नै फोनमा कुराकानी हुन्थ्यो। अब तपाईँको समाजसेवीका रूपमा पनि एउटा चाहिँ अब त्यो सम्झेर नै हजुर त्यही
उच्च दर्जाको चाहिँ समाजसेवी हुनुहुन्छ, जसले चाहिँ मिडियामा देखाउनका लागि होइन कि उहाँले चाहिँ आफ्नो मनदेखि नै गर्नुहुन्छ।
उहाँ आफ्नै भित्रभित्रै मनदेखि नै। अब अरू भए मिडियामा सानोतिनो पनि देखाइहालौँ न त भए, कति कुरा चाहिँ यस्तो पनि हुँदो रहेछ है पत्रकार भाइ, देखाउने भन्दा पनि नि मैले गरेँ तपाईँहरूले पनि गर्नुहोस् भन्नलाई सिकाएको पनि हुन्छ, त्यो फेरि देखाउनलाई चाहिँ गरे हुँदैन।
अह अह
अब म त्यहाँ पुगे हुन्छु, मिडिया थुप्रो पुग्थ्यो नि पहिला होइन, मैले बोलाएको त होइन नि, मैले एक दुईवटा दुईवटा आउनुहोस् है भने हुन्थ्यो, उसले 10वटा आउँथ्यो।
अह अह
सबिता माताको भने चाहिँ भिडियो सबैले हेर्छन् कि भनेर हो या के हो, अहिले म दिनु अब त्यो होइन, त्यो त प्रहरी त तपाईँको ठाउँमा पनि आउनुहुन्छ नि, त्यो ठुलो कुरो होइन, त्यतातिर नजाउँ न, सामान्य कुरो हो।
तपाईँ पुगेपछि प्रहरी नै आउनुहुन्छ फेरि यता कता? अह तपाईँ बोलाउनुहुन्छ होइन प्राय प्रहरीले?
कसलाई मेरो यस्तो छ भाइ, मैले जिल्ला प्रशासन कार्यालयबाट पनि मेरो चाहिँ निवेदन मैले जाहेर गरेका थिएँ र पटक पटकै मलाई विभिन्न चाहिँ आक्रमण जस्ता खालका म्यासेजहरू आउने, धम्की टाइपका चाहिँ म्यासेजहरू आउने, या मेरो घरैमा चाहिँ त्यस्तै खालको प्रयोग गर्ने चाहिँ आक्रमणकारी जस्ता दुईटा पुरुषहरू आएका थिए।
अह अह अह
त्यस कारणले म बाहिर जता हिँड्छु सिआइबी पुलिस भए पनि आउनुभएको हुन्छ भनी मैले जानकारी त म दिन्छु, म जहाँ जान्छु जानकारी दिन्छु। अस्ति कलङ्की गएको थिएँ, म त्यहाँ पनि प्रहरीहरूलाई जानकारी खबर गरेँ म त्यहाँ गएको छु भनेर। पब्लिकली भएपछि गाह्रो र अप्ठ्यारो पर्छ। अब हेर्ने भनेको छ, फेरि राज संस्था आउने भनेको छ, माताले नै आन्दोलन गराएको हो कि भन्ने एक तहलाई होला, तर मेरो कुनै त्यो छैन, न राजाको छ न मेरो छ, जनता आफै जागेका हुन्, भविष्यवाणी गरेको हुँ मैले। अब अहिले श्वेता खड्काको कुरामा ए यस्तो वाहियात हुन्छ बिहा गर्छ, श्वेताले बिहा गर्दिनँ भनेको छ, यो माताले बिहा हुन्छ भनेर हुन्छ भनिराख्दा आज विवाह हुँदैछ। उहाँलाई मुरी मुरी नै शुभकामना दिन चाहन्छु। यो चिसो जाडोमा बोल्नु नसकी नसकी बोलिरहेको छु म।
तपाईँलाई इन्भाइटेसन चाहिँ भएन?
हजुर,
इन्भाइटेसन भयो कि भएन?
मलाई त्यो टेलिफोनमा आजभन्दा 3 दिन अगाडि म कुराकानी गरेको थिएँ।
टेलिफोनमा चाहिँ इन्भाइटेसन भयो।
होइन, कुरो अर्कै छ। अहिले कोरोनाको प्रहर, अर्को कुरा समाज अप्ठ्यारो यस्तै स्थिति छ, आफन्त परिवार मात्रै बसेर आफ्नो शुभ कार्य चाहिँ सम्पन्न गर्ने भनेर भन्नुभयो। अब त्यो निम्तै गरे पनि हामीलाई जान सक्ने समय छैन नि त, म पनि व्यस्त मान्छे छु, टाढा पब्लिकली हिँड्ने कुरो पनि भएन, सबैले कोही पनि आउन गाह्रो छ अहिले। अब कोरोनाको त म त विश्वास गर्दिनँ, तर अरू अरूलाई ए माता पनि कुदिछिन् दौडिछिन् भन्ने हुन्छ नि। अहिले म अलग्गै हेरिरहेको हुन्छु, सडकमा मान्छे राखेर घरभित्र ल्याएको छैन मैले भनेपछि त्यो मेरो सुरक्षा होइन, उहाँहरूलाई पनि राम्रो होस् भनेर। मलाई त्यो कोरोना सर्दैन यो विश्वास छ, तर मसँग केही रहेछ भने उहाँहरूलाई सर्छ कि भन्ने विचारले पनि मैले त्यसरी गरेको छु र त्यो पनि हुनसक्छ। र अहिले चाहिँ भिडभाड नगरौँ भन्ने
तपाईँलाई नै नजाउँ भन्ने चाहिँ एउटा चाहना पनि छ बाहिरतिर चाहिँ।
होइन, नजाउँ भन्ने चाहना त्यो तपाईँको कुरा ठिकै हो। म पहिला पहिला पोहोर परार चाहिँ सामाजिक कार्यमा महिनै पछि लगभग हिँडिन्थ्यो, आजभोलि म हिँड्या पनि छैन, होइन, देख्नुभएकै छ, समय परिस्थितिले हो भाइ यो कुरा। अब अहिले अलि चिसो जाडो पनि बढेको छ। अब त्यो विवाहमा चाहिँ सबै मान्छेलाई बोलाएर खुवाउँदैमा निम्तो गर्दैमा चाहिँ महान हुन्छ जस्तो लाग्दैन मलाई। श्वेता खड्काले आफ्नो परिवार आफ्ना दाजुभाइ बुवा आमाबाट आशीर्वाद लिए पुग्छ, हाम्रो आशीर्वाद टाढैबाट छ, मैले त्यही भन्न चाहन्छु।
पक्कै माताजी, अब हामी सबैको आस्थाको धरोहर, गरिब जनताको आस्थाको धरोहर, साथै चाहिँ चर्चित नायिका श्वेता खड्काको चाहिँ विवाहको चाहिँ भविष्यवाणी गरिदिनुहोस्, कस्तो छ उहाँको?
हो, अब राम्रो छ, ठिकै छ। कतिपय कुरा गोपनीयता कुरा, व्यक्तिगत कुरा यो मिडियामा अहिले यस्तो र उस्तो भनेर मलाई चर्चित बन्नु पनि छैन। अर्को कुरा उहाँसँग मैले जे
तर केही न केही त तपाईँले देख्नु भयो होला नि।
बोलेँ त्यो हुन्छ, त्यो पुरा हुन्छ, अवश्य छ, त्यो उहाँलाई नै थाहा छ।
विवाह त हुन्छ भनेर एक वर्ष पहिल्यै भनिदिनु भयो,
3 वर्ष 4 वर्ष अगाडि भनेको रहेछु थिएँ म त्यहाँ गएको 73 सालमा हो।
बालबच्चा हुन्छ कि हुँदैन भनिदिनुहोस्।
अब अर्को त्यो हुन्छ, कसले हुँदैन भनेको छ। अब बालबच्चा कहिले हुन्छ भनेर छोडिदिउँ न, गोप्य कुरा हो नि त्यो त। आफ्नो व्यक्तिगत कुरा यहाँ सोधेर बालबच्चा के के भनेर हुन्छ, सासू ससुरा भनेर परिवारबाट नि माया प्रेम हुन्छ। श्वेताको हातबाट जे ढुङ्गो छुँदा सुन हुन्छ भनिदिएकै हो, फलाम छै सुन हुन्छ भनिदिएको छु।
तपाईँले त्यो भन्नुभयो।
आजसम्म यही छ, त्यही युट्युबमा छ त, त्यहीँ छ त, बोले सुन्नु न त्यो क्यानाडा नेपालको भिडियोमा। अब तपाईँको बुहारी भनेर सबै घरभित्रै काम गर्ने होइन श्वेता खड्काले पक्कै पनि।
हजुर।
अर्को कुरा उहाँलाई ढुङ्गो छुँदा सुन हुन्छ भनेको छु, फलाम छुँदा सुन हुन्छ भनेको छु। अनि श्रीमानले भनेको मान्ने भन्दा नि श्रीमतीको कुरा सुनेर अगाडि बढ्ने खालको ग्रह छ पनि भनेको थिएँ, हाई लेभलको ग्रह छ। त्यस कारणले गर्दा जे चिताएको हो सोचेको हो सबै पुरा हुन्छ, त्यो ढुक्क हुँदा हुन्छ। अब म्यारेज लाइफको बारेमा त उहाँलाई जे जे भनेको छु उहाँलाई नै भनेको छु मैले। अहिले यो मिडिया, हजुर, यो मिडियामा अहिले किन सबै जनतालाई सुनाउनै पर्छ भन्ने पनि त छैन नि।
तपाईँले भनिसक्नु भएको छ?
उताबाट मलाई माताजी भन्दै भन्नुपर्छ, अर्काको चरित्र हत्या गर्न म जन्मिएको होइन नि त। सबैको गोपनीयता व्यक्तिगत कुराहरू हुन्छन्। मलाई चाहिँ 38 लाख मान्छेको व्यक्तिगत कुरा थाहा छ, मलाई भिआइपीदेखि लिएर माथिल्लो लेभलका मान्छेको थाहा छ, ठुल्ठुला मान्छेको सबैको थाहा छ मलाई। मैले किन त, मलाई खोल्नु मेरो अधिकार होइन नि त, हो कि होइन? त्यस कारणले गर्दा गोप्य राखौँ, सबै कुरा पर्दाफास गर्नुपर्छ भन्ने छैन। अब अघि तपाईँले भन्नुभयो मान्छेको कोहीको के कोहीको के, श्वेता खड्का धेरैको मनमा नजिक मन मुटुमै हुनुहुन्छ, त्यो उहाँलाई शुभकामना। तर मलाई चित्त अलिकति दुखाइ छ। अस्ति ताका न्युजमा बिहे गर्ने भनेर आएपछि मनपरी लेख्ने कमेन्ट गर्ने जथानाम बोलेपछि मेरो चित्त दुखाइ छ हजुर, मन दुखाइ भएको छ।
हजुर
किनभने एउटा महिला मान्छे हो नि, एउटा पुरुषले 10वटा 15वटा विवाह गर्दै हल्लिँदै हिँड्दा हुने, एउटा लेडिजले त्यसमा पनि आफ्नो श्रीमान चाहिँ बितेर सधैँ मान्छे एकैनास हुन्छ र पत्रकार भाइ, आज विवाह गर्दिनँ भन्ने ब्रह्मकुमारहरू चाहिँ तपाईँको चाहिँ हुन्छ नि, यो चाहिँ ब्रह्मचारीहरूले पनि त विवाह गरेका छन्।
हजुर।
अनि उहाँ त कलाकार हो, दुनियाँ चाहिँ कलाकारले 10वटा 20वटा विवाह गर्दै हिँडेका पनि देखियो। अब हेर्नुहोस् त हजुर,
श्रीकृष्णको भावुक पत्र हेर्नुभयो हजुरले? श्रीकृष्ण श्रेष्ठको चाहिँ भावुक पत्र हेर्नुभयो जुन उहाँ बित्नु भन्दा केही अगाडिको, निकै भावुक खालको छ नि।
होइन मैले हेरेको छैन त्यो चाहिँ, त्यो हेरेको छैन। ठिक छ, त्यो कुरा विगतका कुरा छोडिदिउँ न, भन्नुभएको थियो रहेछ भनौँ न, होइन उहाँ हुनुहुन्न।
अन्तिमसम्म चाहिँ मलाई साथ दिए भन्नुभएको छ उहाँले।
तर समय परिस्थितिले बाबु सोचे जस्तो कहाँ हुन्छ र। अहिले यहाँ गणतन्त्र ल्याएको होइन राजनीति दलका नेताले, बाँडीचुँडी खुवाउँला भनेर गणतन्त्र ल्याएको रहेछ। तर यो गणतन्त्र हट्दैछ, अब पतन बाटो छ, अन्त्य छ, राज संस्था फर्किँदैछ। कसले सोचेको थियो र राज संस्था आउँछ भनेर? त्यस कारणले श्वेता खड्काको कुरो मैले के भन्नु खोजेको भने, कसैले गाली गलौज गर्दाखेरि पनि आफ्नी आमा सम्झ्यौँ है, आफ्नै दिदीबहिनी सम्झ्यौँ है, आफ्नै छोरी सम्झिनुहोस् है तपाईँ। भोलि तपाईँको छोरीको पनि त्यस्तो घर हुनसक्छ, अरू कसैलाई त्यो घटना दुर्घटना हुन पुग्यो, बिरामी रोगीसँग सम्बन्ध भयो, पहिला रोगी बिरामी त हो, के श्वेताले रोगी त बनाएको होइन। श्वेताले चाहिँ ऊ के श्रेष्ठ भन्नुभयो, कलाकार हिरो श्रीकृष्ण श्रेष्ठ, सरी श्रीकृष्ण श्रेष्ठलाई रोगी बनाएको पनि त होइन।
श्रीकृष्ण श्रेष्ठ। हजुर।
रोगी माया प्रेम बसो, कमिलाको प्रेम गर्छु म, कमिलालाई म झिँगालाई माया गर्छु, कहिलेकाहीँ भ्यागुतो कुदिरहेको हुन्छ, आफै नमारो कस्तो माया लाग्दो दर्शन गरेर ढोगिरहेको हुन्छौँ हामी। बिरालोलाई माया गर्छौँ, कुकुरलाई माया गर्छौँ, कागलाई माया गर्छौँ। यहाँ हेरौँ है भाइ, पत्रकार भाइ, अनि तपाईँ भन्नुहुन्छ अब विवाह चाहिँ हुँदैन हुने। यो मिडियामा मिडियाबाजी गरेर तथानाम गाली गर्नेहरूप्रति मेरो के छ भने, मैले पो म एउटा भविष्यवाणी गर्ने भएँ, अलौकिक एउटा ज्ञानी त्यागी तपस्वी जस्तो भयो त म, होइन भाइ? पहेँलो फेटा लाएरै देखाउनु त पर्दैन होला नि त तमासा। आज ढुकढुक गरेर काम्नेहरू पनि त छन् नि धेरै, के काम्ने अरूले कामेनन् भनेर मैले काम्नु पर्छ?
सडकमा नै काम्नु भएको छ नि कतिपय त।
हँ भाइ, अब के हो काम्ने भने?
तपाईँ काम्नुहुन्छ काम्नुहुन्न?
काम्ने मानसिक रोग हो, डिप्रेसन रोगी भन्छु म त्यही भन्छु। एकजनाको मनोरोगी यहाँ के एउटा इन्टरभ्यू लिन आएको थियो, मैले त्यही भनेँ, किन भन्दाखेरि इन्टरभ्यू लिन हो या दिन के भन्न आएको हो मलाई थाहा भएन। काम्ने जो छ नि बाबु, मनोरोगको रूपमा लिन्छु म। अब साँच्चैको देउता आएको भए त्यही स्थिति म I don't believe है, म विश्वास पनि गर्दिनँ। अब मेरो कुरो विश्वास भनेको बाबु एउटा छ, कुल पितृ मान्छन्, धुपधुहार गर्छन्, सात्विक भोजन गर्छन्, प्रवचन पढ्ने चाहिँ साधु सन्तहरूलाई म महान रूपमा लिन्छु।
के चाहिँ गर्नुहुन्छ?
तर नाङ्गै चाहिँ छाती देखाएर चाहिँ होइन, नाङ्गै बाबाहरू हुन्छ नि यहाँ त, धेरै विभिन्न रूप छ नि त बाबु, यहाँ त भगवानको विभिन्न रूप हुन्छ अरे, त्यही कारणले होला विभिन्न रूप देखाइराखेका छन्। अब अघि त्यहाँ मैले त्यो भिडियो सेयर गरेको, यो त भविष्यवाणी मैले नि गरेको थिएँ, गरे त युट्युबमा देखा भइहाल्यो नि त, श्वेताको अगाडि बसेर बोले त भइहाल्यो नि। एउटा चर्चित नायिका, एउटा चाहिँ विभिन्न विश्व चाहिँ विदेश गएर आएको, नाम चलाएको चाहिँ मिलियन मिलियन मान्छेले चाहिँ उसलाई मान्ने, मैले उसको अगाडि गएर भविष्यवाणी गरिदिएर विवाह हुँदैछ है यस्तो उस्तो भनेर युट्युबमा सबै देखे जति भनिनँ होला, मैले भने पनि छैन, भन्न नि मिलेन, भनिदिएको। आज एक वर्ष ठ्याक्कै रहेछ भिडियो हेरेको, 1 इयर भएछ ठ्याक्क भयो त्यो मिलो। अब त्यो आफै देख्नुहुन्छ त्यहीँ जे छ, मैले भन्नु पर्दैन, त्यहाँ जनताले हेर्नु।
त्यो जनताले हेरिहाल्नुहुन्छ होइन?
अब हेर्नु न त्यहाँ कमेन्ट नाना थरी नाना थरी कमेन्ट म सहन सक्दिनँ। साइबर क्राइम अपराध शाखामा छ त्यो, ठ्याक्क देख्नुहुन्छ ती। मैले अरू कुरा त्यही हो, यो अतिको पनि खती हुन्छ बाबु। अब त्यो मात्रै होइन, मलाई श्वेता खड्कालाई, श्वेता जस्ता चाहिँ विभिन्न श्वेता लिएर सबिता जस्ता म मात्रै होइन, अरू सबिता विभिन्न दिदीबहिनीलाई गाली गलोच गरेको म सहन सक्दिनँ भाइ। म पनि एउटा महिलावादी हो।
तपाईँले मनस्थिति त्यो बनाइसक्नु भएको छ, भोलिको दिनमा चाहिँ कानुनी पाटोमा चाहिँ जानु पनि सक्ने चाहिँ एउटा मनस्थिति बनाइसक्नु भएको छ।
भाइ, सिधा कुरो छ त,
यो पाटो, यो कुरालाई चाहिँ हामी बिस्तारै छोड्छौँ र हामी श्वेता खड्का दिदीलाई चाहिँ शुभकामना दिन चाहन्छौँ यहीँबाट विवाहको, र माताजीले पनि दिनुभएको छ।
जेलमा छन् 3 जना। र शुभकामना मैले दिएँ भाइ। म भन्दैछु श्वेता खड्कालाई जसले गाली गर्छ, गाली बेइज्जती बदनामी गर्छ, बोलेको कुरा 10 वर्ष अगाडि, 5-6 वर्ष अगाडि बोल्यो होला, के ऊ माता होइन, पिता होइन, उसले भनेकै कुरा सबै हुनुपर्छ भन्ने होइन। ऊ एउटा लेडिज हो, नारी हो, उसले पनि बिहे गर्ने अधिकार छ, उसको पनि हक अधिकार लाग्छ भाइ। अब बिहे गर्दिनँ भने के छातीमा लेखा छ, छाप बसिया छ घरैमा बिहा गर्दिनँ श्वेता खड्काले भनेर। अनि यस्ता कुरा मलाई वाहियात लागिरहेको छ है। अर्को कुरा चाहिँ कमेन्ट गर्ने, गाली गर्ने, मनपरी लेख्न जन्मिएको हो। ऊ बेला ऊ हाई हाई हुने, अहिले बाई बाई। श्वेता खड्का जतिको गरेर देखाउनु पर्यो। अर्को कुरा, एउटा पुरुषले 10वटा श्रीमती ल्याउँदा हुने, एउटा महिलाले पुरुष मर्यो विवाह गर्न नहुने। मलाई यो कुरामा एकदम मेरो रिस कडा भयो भाइ। अब अनि अर्को कुरा, तपाईँका छोराछोरी छैनन्, आमा छैनन् तपाईँका बुहारी छैनन्, दिदीबहिनी छैनन्, जे पनि कमेन्ट गर्न मिल्छ, गाली गलौज गर्न मिल्छ। ल यति त अरे बाबा मलाई त भविष्यवाणी म पनि गर्छु, गरे भइगयो त, युट्युबमा आएर देखाए भइगयो, होइन भाइ, पुग्यो होइन।
अब पुग्यो माताजी, अब बुझेँ, जनताले बुझिसके।
र म श्वेता खड्कालाई के भन्छु भने मुरी मुरी शुभकामना दिन्छु र नमस्कार गर्छु। मेरो उमेरभन्दा सिनियर व्यक्ति हो, माया गर्नुपर्छ, काम पनि मेरोभन्दा धेरै सिनियर छ भन्नुपर्छ, किनभने म कर्मको अनुसार मैले घर महल आश्रम बनाउनु म गएको पनि छैन। कुनै दिन होला, 10 वर्ष 20 वर्ष 30 वर्षपछि होला, त्यो के हो, मरिने हो बाँचिने हो, सम्भव छ छैन होइन भाइ। आफ्नै एउटा आश्रममा बस्न यहाँ कति सकस छ होइन, देखिहाल्नु भएको छ तपाईँ।
हजुर,
त्यस कारणले गर्दाखेरि मुरी मुरी शुभकामना श्वेता खड्कालाई। मैले बोलेको कुरा पुगेको छ, पुगिरहन्छ, पुगिरहनेछ। र अरू व्यक्तिगत कुरा हाम्रा छँदैछन्, यहाँ सबैलाई सुनाउनु पर्छ भन्ने छैन त, होइन बाबु?
पक्कै पक्कै माताजी, म अलिकता अब तपाईँले दिइसक्नु भएको छ, अब अलिकता यो चाहिँ जानकारीमूलक सन्देश दिन चाहन्छु।
त्यही हो कुरो भन्दै शुभकामना धेरै धेरै श्वेता खड्कालाई।
तपाईँले रमेश प्रसाईको विवाहको चर्चाले पनि अहिले माहौल तताइरहँदा चाहिँ पछिल्लो अवस्थामा चाहिँ अत्याधिक चाहिँ अलिकता जनताहरूले चाहिँ मन पराएको रमेश प्रसाई र नि जीवन विष्ट बिचको एउटा सम्बन्ध छ, उहाँहरूको चाहिँ घनिष्ठता छ।
हजुर।
त्यो सम्बन्धमा चाहिँ अलिकता आजको एउटा स्रोतको जानकारी अनुसार चाहिँ यो जानकारीमूलक भिडियो यसैमा जोड्न चाहन्छु।
उहाँहरूको विवाह 22 गते हुने भनिएको थियो, तर स्रोतले चाहिँ यो आधिकारिक धारणा त होइन, आधिकारिक रूपमा पनि हामीले फोन त गऱ्यौँ तर आधिकारिक रूपमा अलिकता फरक आयो। तर उहाँको चाहिँ जीवन विष्टको चाहिँ 21 गते, रमेश प्रसाईको चाहिँ 22 गते हुने भनिएको छ। उहाँहरू बिचमा चाहिँ रिलेसन सम्बन्ध चाहिँ कतिको राम्रो चाहिँ देखिन्छ तपाईँले, एउटा रमेश प्रसाई एउटा जीवन विष्ट बिचमा चाहिँ?
होइन, अब त्यता सम्बन्ध नजाउँ, सम्बन्ध अर्को प्रगाढ मायाको सम्बन्ध लगन गाँठो भइराखेको बेला यता अर्कोसँग सम्बन्ध जोडेर कस्तो हुन्छ भन्न तपाईँले पनि मिल्दैन पत्रकार भाइ।
21 गते चाहिँ ऊ छ कि छैन, लगन छ कि छैन भनिदिनुहोस् त।
अब त्यो त समय होइन, यसो छ, लगन छ छैन त्यो ज्योतिषले हेर्ने, जन्मकुण्डली चिना अनुसारको पात्रो अनुसारको कुरा हुन्छ होइन।
हजुर।
मैले यहाँ हेर्ने भनेर भर्खरै भन्ने कुरो होइन, मैले यति वर्षमा विवाह गर्नु भन्ने हो, मिति दिन समय हेर्ने अर्कै मान्छे हुन्छ। त्यसको लागि भन्दाखेरि यो मङ्सिरभरि विवाहको लगन छ भन्ने बुझेको छु।
तर यो महिनाभरि चारवटा दिनमा मात्रै छ भनेर भनेको छ होइन?
त्यसपछि पुस माघ फागुन सुन्नु है, छ अब गर्दा छ गरेका छन् मान्छेले, पुस माघ फागुन चैतसम्म, अब चैत त गर्दै गर्दैन, कोही कोहीले गर्न सक्छन्, छैन पुसबाट गयो हानि छ, वैशाखमा मात्रै विवाह गर्ने सबैले समय हेरौँ कस्तो छ। अब अहिले भर्खर तोकिसकेको विवाह त गर्न पर्यो। अब त्यहाँ भनेको केही मिलेन होला, सबैलाई अर्कोको बिहे अर्कोलाई हेर्न पनि त मन लाग्यो होला। एकै दिन विवाह हुँदाखेरि चाहिँ आफू बेहुलो भइराख्दा अप्ठ्यारो होइन।
तर एउटै जोडी होइन, एकदमै दुवैजना मिल्ने जोडी, तर 22 गते एकैचोटि।
त्यो जोडी होइन बाबु, तपाईँ र मिलन साथी हो कि होइन? एउटै जोडीमा आफ्नै आफ्नै बाउले जन्मेका छोराछोरी त एकै ठाउँमा हुँदैनन्। अनि साथी साथी हिजो अस्ति मिडियामा भेट भएको उहाँहरू होइन, सँगै त एकै ठाउँमा त जन्म होइन पक्कै पनि, उहाँहरूको एउटाको एउटाको कहाँ अर्कोको कहाँ पक्कै पनि होला। त्यस कारणले वरपर पर्न सक्छ, त्यसमा म पनि यकिन छैन, मलाई त्यो थाहा नभएको कुरा हो। अब सम्बन्ध ठिकै छ, त्यस्तो अर्काको बारेमा मैले निहाल्दा रमेश प्रसाईलाई मैले अब प्रखर पत्रकार भन्छु जीवन विष्टलाई।
कसरी निहाल्दै आउनुभएको छ माताजीले रमेश प्रसाईलाई?
जीवन विष्टसँग म 4 वर्ष 4.5 वर्ष अगाडि मलाई अन्तर्वार्ता लिने भनेर म्यासेज गरेको थियो।
हजुर।
कसैले त्यति बेला खासमा चिन्नुहुन्न थियो, खासै हाइलाइट त्यस्तो देख्दिनँ थिएँ मैले। उहाँले गणतन्त्र एफएममा चाहिँ कार्यक्रम गर्नुहुन्थ्यो जस्तो लाग्थ्यो। त्यहाँ मेरा साथीहरू भएको हुनाले त्यो माओवादीको रेडियो गणतन्त्र मेरो पनि जमानामा तपाईँ 10, 11, 12 वर्ष अगाडि अन्तर्वार्ता भएको थियो।
हजुर।
त्यो रेडियोमा निकट मेरा साथीभाइहरू हुनुहुन्छ, त्यस कारणले त्यहाँ सम्झन पुगेँ म। अब अर्को कुरा जीवन विष्टको कुरामा राम्रा मान्छे हुन्, प्रखर राम्रो मिठो स्वर छ, पत्रकार एकदमै प्रखरै हुन्। अब रमेश प्रसाई भन्नुभयो, रमेश प्रसाईलाई मैले देख्दाखेरि भन्दाखेरि बुझ्दाखेरि मनन गर्दाखेरि चिन्तन गर्दाखेरि एकदमै अलौकिक शक्ति रूप बोकेका ती व्यक्ति हुन्। तिनलाई भगवान्ले एउटा रूप शक्ति दिएकै हो। अब हेर्नुहोस् न, आफ्नो शारीरिक बनावटमा फरक खालका चाहिँ व्यक्ति हुन् होइन र बाबु? दृष्टिबिन पनि भन्न मिलेन नि त, हो कि होइन? अब दृष्टिबिनसँग जोडियो जोड्न त होइन, तर चाहिँ हामीले जोड्दाखेरि त त्यहाँ त फरक छ नि त।
फरक क्षमताको व्यक्ति।
त्यस कारणले त्यो फरक स्वभाव फरक होइन, हिस्ट्री मलाई धेरै थाहा छैन।
उहाँको चाहिँ हिस्ट्री थाहा छै छैन हजुरलाई?
यसो विचार गर्दा मनन गर्दाखेरि परिवारले पढाएको देख्दाखेरि राम्रै रहेछ परिवार भन्ने बुझियो। अब भित्री कुरा के छ त्यो हिस्ट्रीतिर नजाउँ। सबैको हिस्ट्री तपाईँको मेरो हाम्रो सबैको हिस्ट्री सानामा दुःख पीडा सकस समस्या गर्दै आएका हुन्छन्। कोही यहाँ दुध लिनु आएको हुँदैन बाबु, होइन बाबु? कोही सुनै सुन लगाएर सुनै घर बकेको पनि हुँदैन। यहाँ पछि आएर कसैले कमायो होलान्, कोही पहिलेदेखि थिए, कोही पहिला धनी थिए, अहिले गरिब भयो होलान्। यो समय सम्पत्ति पैसा मान सम्मान प्रतिष्ठा छोडिदिनुहोस् कुरा। म 18-19 वर्ष अगाडि मलाई धेरैले हाई हाई भन्थे, आजभोलि भाइ भाइ भन्न थालिसकेका छन्। किन भन्दाखेरि खालि एउटा गोर्खा लाइफमा मात्रै इन्टरभ्यू दिने के हो, अरू पाउँदिनस् कि क्या हो भनौँ एउटाले बिहान मलाई 00बाट फोन गरेर लु हेरौँ अब भयो यहाँ।
अहिले बाई बाई भन्नुहुन्छ र?
अब उजुरी हजुर 100 होइन बाबु 00 ल हेर्नु यहाँ अब हिरो बनाउन हो कि त्यसो गरेको।
100 त होइन होला नि।
अनि मैले भने गोर्खा लाइफ नजिकै हुनुहुन्छ, तपाईँ को बोल्नुभयो भनेको पक्कै बोल्दैन। ल हेर्नु त अब यहाँ अचम्म होइन, उसलाई रिस उठिसकेछ।
त्यसो भने
गोर्खा लाइफमा इन्टरभ्यू दिने हाम्रोमा दिने कि नदिने भनौँ अर्कोले फेरि लु भोलि आइज भनेको छु एउटालाई। अब यस्तो स्थिति छ हेर्नुहोस् है। अब इन्टरभ्यू दिन भ्याउनु पनि त पर्यो नि, दिनभरि भक्तजन हेर्ने कि सेवा गर्ने कि मलाई पनि त जाडो हुन्छ चिसो हुन्छ, अलग्ग बाहिर बसेर हेर्नु परेको छ। अनि यहाँ तातो चिसो हिटर राख्ने म सक्दिनँ, मेरो पुँजी क्षमता पनि छैन पक्कै पनि। सबैको समस्या छ नि, हिटर किन्ने पैसाले सब्जी किन्नुपर्छ, 2-4 महिना पुग्न पुर्याउनु पर्यो कि कसो भाइ।
रमेश प्रसाईको प्रसङ्गतिरै लागौँ माताजी।
पक्कै हो नि।
र रमेश प्रसाईको लाग्दैछु त, अन्त लागेकै छैन त, म रमेश प्रसाईको कुरातिर लाग्दैछु। अब
बच्चामा चाहिँ उहाँलाई चाहिँ केही अपहेलना गरेको चाहिँ हामीले सुन्नमा आउँछ होइन?
होइन अपहेलना बाबु सबैलाई सबैले गर्छन्, दृष्टिबिन भने कति अरूले पनि अपहेलना भयो भने झमकुमारी घिमिरेलाई पनि के के गर्यो भनेर हामी धनकुटाकै भएको हुनाले त्यहाँ पनि निहाल्दै थियौँ।
हो।
त्यो त बाबु मान्छे चर्चामा आएपछि सबैले हाई हाई भन्ने हो बाबु, पहिला कसैले कसैलाई गन्दैन, पहिला सिकान पुछेर हिँड्नेलाई कसैले गन्दैन बाबु। अलि ठुलो भएपछि तिमी त महान भएछौ भन्छ, जब मिडियामा नाम आउँछ, जब देश विदेश जान्छ, जब अलिअलि पैसा कमाउन थाल्छ अनि त्यसले के गर्छ, वा ओ सबिता माता वा ओ यस्तो। अब पखौँ है कुरो एकछिन न, गुणगान म त्यसै गएको होइन, यहाँ कुरो छ कुरो पखौँ यहाँ भाइ।
माताजीले नि त्यही भएर गुणगान गाउनुभयो रमेश प्रसाईजीको।
अब म पहिला पढ्न जान्ने मान्छे होइन, सानामा अलि ठुलोमा अलि जाने झैँ भयो, पछि अब हेर्न जानेपछि सबैको हाई हाई भएँ म, राम राम गुरुआमा भन्न थाल्नुभयो मलाई पढाउने टिचरहरूले।
हजुर।
ल हेर्नु, मलाई मेरा बेस्ट फ्रेन्डहरू मलाई गुरुआमा भन्नुहुन्छ, मेरो सर आउँदै हुनुहुन्छ पछि इन्टरभ्यू लिनु, गुरुआमा नै भन्नुहुन्छ, गुरुआमा दर्शन है म फलानु सर मेरो गुरु हो, मेरो नमन गर्दछु म मेरा गुरुहरूलाई।
टिचरले नै तपाईँलाई गुरुआमा भन्नुभयो, तर तपाईँले पनि के भन्नुहुन्छ?
नन्दा सिंहलाई चाहिँ कसरी तपाईँ निहाल्नु भएको छ?
र अब नन्दा सिंहलाई म के कसरी निहाल्छु भने आश्रम खोलेर बालबच्चालाई पाल्दै हेर्दै गरेर आफू दृष्टिविहीन भएर पनि होइन यो बाबु कुरा नगरौँ, कुरा जति गरो त्यति बयान गर्न सकिँदैन कि कसो अप्ठ्यारो पर्ला, म बेहोस हुँला, फेरि
हजुर
अँ
पानी दिनुपर्छ। रमेश प्रसाईको मैले प्रवचन सुने, त्यो कुरा सुने, प्रवचन भनेको पुराण सप्ताह भन्ने प्रवचन, सबिता माताले भन्ने प्रवचन, प्रवचन फरक हुन्छ बाबु, यहाँ सुनौ न, यो पनि मेरो एक किसिमको प्रवचन हो।
अँ अँ यो इन्टरभ्यू होइन माताजी, इन्टरभ्यू भन्नुहोस् न।
यो रमेश प्रसाईको प्रवचन सुन्दा त नि बाबु, यो इन्टरभ्यू प्रवचन भनौँ न, म प्रवचन भन्छु मेरो शब्दमा, मेरो प्रवचन हो, तपाईँको इन्टरभ्यू हो, तपाईँ लिन आउनुभएको छ, म प्रवचन दिँदैछु। अब रमेश प्रसाईको कुरो सिकेर यहाँका हाम्रा नेता दल गणतन्त्रीय नेताहरूले, गणतान्त्रिक नेताहरूले, यिनी चप्पल लाएर लोती फिताका चप्पल लाउने नेताहरूले रमेश प्रसाईलाई ढोगिकन उनको विचार र भावना सुनिकन बुझिकन 2050 सालले भनेका छन्, नेता बुढा भए 70-80 वर्ष क पनि नपढेका छन् कतिपय, अनि म नेता भनेको छ, म नेता फलानु थोक गर्ने, म यसो गर्ने, यो बनाउने त्यो बनाउने भनेको छ, गरिब मरेको छ, दृष्टिबिन खान नपाएर मरेका छन्।
उहुँ, उहुँ, उहुँ,
अब हिजो उहाँ ऊ समलिङ्गी तेस्रो लिङ्गीहरूको विवाह भयो, लुकी लुकी विवाह गर्नुपर्ने अवस्था छ, यो स्थिति छ, सबैलाई समान छैन यहाँ, समान सबैको अधिकार ल्याउने, सबै बराबरी भन्छन्। 40-45 लाख समलिङ्गी र दृष्टिबिनहरू छन् भनेको सुनेको छु, कति छन् मलाई थाहा छैन, अस्ति त्यसै भन्थे।
अँ,
अब दृष्टिबिन कति छन् कति छन्, समलिङ्गी त फरक भइहाले होइन, ती 40-45 लाखै अझै बढी नै होलान् ती पनि। ल हेर्नु त बाबु, कति रहेछन् त नेपाली, कति रहेछ, कति पीडा रहेछ, कतिलाई गाह्रो छ, खोइ रोजगारी, खोइ व्यवस्था।
माताजी, नन्दा सिंह र रमेश प्रसाईको चाहिँ त्यस्तो केही डरलाग्दो भविष्यवाणीहरू केही छन् कि छैन?
र म भन्दैछु राम्रो हुन्छ, डरलाग्दो भविष्यवाणी केही छैन, बहुत राम्रो हुन्छ, जोडी भगवान्ले जोडाएकै हो भाइ। यो शक्ति अनुसार, यो वैदिक सनातन धर्म अनुसार विधि विधान गरेका हुन्। रमेश प्रसाईलाई मेरो मुरीमुरी शुभकामना छ र परिवारले त्यो चाहिँ सम्झिनुपर्छ कि रमेश प्रसाई एक किसिमको परिवारको हिरो पनि हो, भगवान पनि हो। र परिवारको चाहिँ परिवारले के सोच्दैछ भने परिवारको लागि भन्दैछु, देशको त ऊ हिरो, विश्वको हिरो बन्छ नि ऊ।
परिवारको कि देशकै?
तर कल्पना
उसले प्रयास प्रोसेस नचालेर यहाँ चाहिँ मुला एक दुईवटा गजल लेख्दैमा 4-5वटा 50वटा किताब निकाल्दैमा यहाँ ठुलो पल्टिने। ल हेर्नु है बाबु, यहाँ हेरौँ है। अनि यति यस्तो सानोतिनो काममा होइन, यो रमेश प्रसाईका भाषण सुनौँ, रमेश प्रसाईका विचार सुनौँ, उसले बोलेका हुनुभयो गीत प्रखर व्यक्ति हुन् गीत गाउनलाई, लोकदोहोरी होइन, म पनि पहिला यस्तै लोकदोहोरी गाउँथेँ, बिर्सिँदै गएँ, मलाई पनि कता कता अस्ति त्यो रमेश प्रसाई र कल्पना दाहालको सुन्दा हौ भाका आइ नै हालिसकेको थियो। अब रेडियो नेपाल जानुपर्छ धनकुटा फेरि, त्यसरी त्यहाँ एउटा कार्यक्रममा गीत गाएको याद आउँछ मलाई पटक पटक।
हजुर। यहाँ सिंहदरबारमा पनि छ नि रेडियो नेपाल।
अब यहाँ छ, उहाँ कार्यक्रम अर्को थियो नि त, त्यो कार्यक्रममा कहाँ बिर्सिन सक्छु त भाइ, म पुरानो कुरा सम्झिन याद आइहाल्छ नि, र आँसु पनि आयो त्यति बेर।
अँ, हजुर।
अब हेर्नु त, त्यो गीत गाउँदैमा मिल्दैमा अब यहाँ के लभै हुन्छ, कोहीसँग गाडीमा हिँड्दैमा लभ हुन्छ, कोहीसँग फोनमा हेलो हजुर सन्चै छौ भन्दैमा लभ भइहाल्छ।
तर धेरै दर्शकले त्यही भन्नुभयो त। उहुँ,
यस्ता वाहियात भ्रमका पछि नलागौँ। कल्पना दाहालको भविष्य अर्कै छ, राम्रो छ, सुन्दरी अर्कै, सुन्दरीलाई सुन्दर व्यक्ति पाइहालिन्छ। अर्का छोरीमाथि कसैले हस्तक्षेप गर्ने, हातपात गर्ने, कसैले अब के भन्छ त्यो नाम लगाउने काम बन्द गरौँ।
उम्, हस्तक्षेप। उम्,
अर्को कुरा रमेश प्रसाईको कुरा लेखेकै हो, भगवान्ले देखाएकै हो, भेट गराएकै हो, भगवान्को भक्ति भावले त्यो लगन जुरायो, लगन गाँठो।
उहुँ, उहुँ,
नन्दा सिंह र रमेश प्रसाई झापा घर अहिले, पहिला ताप्लेजुङ भनेको सुनेको छु। भगवान पाथिभरा माताको चाहिँ कृपाले पक्कै पनि रमेश प्रसाईलाई पक्कै शक्ति प्रदान गरेकै हो।
बिहे दौरानमा। उहुँ,
त्यस कारणले यो कसैमा बोल्ने चमत्कार हुन्छ, अलौकिक शक्ति हो।
उहुँ,
कोही भाषण गर्ने अलौकिक शक्ति छ होइन भाइ, कोही पत्रकार खरो त्यही अनुसारको इन्टरभ्यू लिने देख्छु, त्यो पनि त अलौकिक शक्ति हो।
उहुँ,
कोही घर बनाउने छ, कोही रुख चढ्ने, कोही गीत गाउने, नाच्ने, डान्स गर्ने, यी सबै अलौकिक शक्ति रूपमा पर्छन्।
उहुँ,
र यो अझ पनि भन्ने हो भने रमेश प्रसाई त सायद विश्वमा दुई चारजना मान्छे मात्रै भेटिन्छन् होला रमेश प्रसाई जस्तो, विश्वमा। नेपालमा भेट्नु गाह्रै छ। खै मैले रमेश प्रसाई जस्ता व्यक्ति चाहिँ भेटेको छैन, किन भन्नु न, होइन फरक छैन त, रूप फरक छ नि, शारीरिक बनावट फरक छ नि रमेश प्रसाईको।
उहुँ। बिल्कुल छ। उहुँ, उहुँ,
त्यस कारणले अरू दृष्टिबिन देखेँ, म दृष्टिबिनसँगै पढेको हो, मेरा साथीहरू दृष्टिबिन साथीहरूले यो युट्युब गोर्खा लाइभ हेर्दै हुनुहुन्छ भने, यो अरू सम्पूर्ण मिडिया हेर्दै हुनुहुन्छ भने पक्कै पनि मलाई सबिता, अरे बाबा मसँग पढ्ने सबिता सरू होइन भन्नुहुन्छ।
उहुँ,
सबिता भनेर नाम लामो भन्नुको अप्ठ्यारो सरू भन्ने गर्नुहुन्थ्यो। उहाँहरूलाई पनि मैले सम्झेँ। म दृष्टिबिनलाई बच्चैदेखि धेरै नै माया गर्ने, मैले सानामा बच्चामा नदेखे पनि 11, 12, 13 वर्षदेखि देख्दै आएँ। म कलेज पढ्दा सँगै नै म पढेको हुँ दृष्टिबिनहरूसँग। मैले धेरै माया गर्थेँ। मेरो माया ममता सबैलाई छ। म सबै जात जातिलाई समान मान्छु, सबै धर्मलाई समान मान्छु। तर म विदेशी धर्म, विदेशी संस्कृति, परम्परा, रीतिरिवाजलाई यो बिल्कुल मन राम्रो मान्दिनँ। म गन्दा पनि गन्दिनँ भाइ।
माताजी, कल्पनासँग चाहिँ जुन प्रेम सम्बन्ध चलिरहेको थियो होइन, चर्चा भइरहेको थियो, त्यतिखेर चाहिँ किन उहाँले जो रमेश प्रसाई हुनुहुन्छ उहाँले चाहिँ किन सार्वजनिक गर्नु भएन नन्दा सिंहलाई त्यतिखेर?
होइन, अब के हो लभ मलाई थाहा छैन। यस्ता अहिले म अचानक यसरी अचम्ममा परेँ। म यस्तो क्वेसन सोध्नुभयो। यो हल्लाको पछि नलाग्नुहोस् बाबु, गीत गाउँदैमा लभ हुँदैन। मसँग कोही गीत गायो, हिँड्यो, गाडी चलायो, हिँड्यो भन्दैमा लभ भनिदिइहाल्ने, यहाँ हाँस्दा बोल्दा यस्ता कुराको पछि लाग्ने हो पत्रकार भाइ तपाईँहरू जस्ता मान्छे यस्तो हुन्छ? के सोच्नु भएको? अर्काको चरित्र हत्या गर्न मिल्छ? त्यो कल्पनासँग नभनेको रमेश प्रसाईले अब के थाहा मलाई, त्यो आइडियै छैन। आइडिया नभएको कुरा कहाँ भविष्यवाणी गर्छु त म? त्यो गीत गाएका हुन्, गीत गाएका हुन्, दर्शकहरूले भन्छन् नि, दर्शकलाई के भ्रम छैन।
दर्शकहरू त भ्रममा छन् नि त।
अहिले तपाईँसँग यसो फोटो खिचेर हालौँ न के हो भन्छन्। यहाँ त दर्शकहरूको त के छ के छ, म जान्दिनँ बाबु।
चियो चर्चा गर्ने चाहिँ
ए बाबु, यो
रमेश प्रसाई
सबैको चाहिँ ऊ छ।
नेपाली समुदाय यस्तो रहेछ कि उल्लु घर पल्लो को आयो हामीलाई मतलब हुँदैन भाइ। हामी जो आए पनि ओके छ। अर्को कोही आयो भने को आयो झ्यालबाट च्याइ च्याइ पर्दा उगारी उगारी हिँड्ने चलन छ। अर्काको चासो राख्ने यो नेपालीको बानी नै खराब छ भाइ। त्यसैले अर्काको कल्पना त्यो हुन्छ नचाहिने कुरा,
नचाहिनेमा चाहिँ चासो नराखौँ।
नचाहिनेमा चासो नराखौँ, नहुने कुराको पछि नलागौँ।
र हामी अहिले उहाँहरूलाई चाहिँ दुवैजनालाई श्वेता खड्का दिदी र नि रमेश प्रसाईजी जीवन विष्ट र उहाँहरूको जोडीलाई शुभकामना
परसाई जीवन विष्टलाई शुभकामना दिउँ।
समग्रमा भविष्यवाणी
दिउँ।
समग्रमा दुईजना को को राम्रो छ, ओके भनिसकेँ मैले।
दुईजनाको भन्दाखेरि के भन्नुहुन्छ अन्तिममा? रमेश प्रसाई र नन्दा सिंह
राम्रो छ, राम्रोसँग गर्दै जानुहोस् आफ्नो कर्म, सामाजिक कर्म काम छ, यसमा चर्चित नै बन्छन् पक्कै पनि। नेपालका प्रधानमन्त्री, राष्ट्रपति, सांसदहरू, मान्यज्यूहरूले मनन गर्नु पर्यो। रमेश प्रसाई को हो चिन्नु पर्यो। सडकमा बोल्दैछ, पखौँ न, सडकमा बोल्दैछ, चिच्याउँदैछ, जे पनि बोल्छ भनेर त्यसलाई उ गर्ने होइन।
विवाहपछि झन् चर्चा हुन्छ माताजी,
कस्तो कुरो गर्नुहुन्छ हौ तपाईँ? मैले किताब 10 वर्ष पढ्दा त घोक्दा आजसम्म कदेखि गेसम्म पढ्न निकै गाह्रो भइरहेछ। अनि यहाँनिर हो कि होइन भाइ भन्नु त? त्यो दिमाग हेर्नुहोस् त, तृष्णा खुबी क्षमता हेरौँ त रमेश प्रसाईको। त्यसैले रमेश प्रसाई हिरो हुन्। हिरो भनेर फिल्मको हिरो भनेर नाचेनन्, नाचेको देखेकै छैन, कसरी हिरो भन्नुहुन्छ होला?
उहाँ रियल हिरो नै हुनुहुन्छ।
मैले पहिले आउँछन् आउँछन् आउँछन्, चर्चामा आउँछन्, चर्चा आउँछ भइरहन्छ, चर्चा आउँदैमा ठुलो हुँदैन बाबु।
बिहेपछि झन् चर्चामा आउँछन् माताजी, झन् राम्रो प्रगति हुन्छ।
होइन, राम्रो प्रगति हुन्छ। कसले बिहे गरे आफ्टर म्यारिज लाइफ एकदम गुड बेस्ट।
त्यस्तो केही अनिष्ट देख्नु भएको चाहिँ छैन उहाँहरूको जोडीमा?
अनिष्ट केही छैन, ठिक छ।
माताजी तपाईँ पनि जाँदा जाँदै
अब मलाई हेराउन त आएका छैनन् अहिले, अनिष्ट भनेर मैले अर्काको बोल्नु मिल्दैन। अब व्यक्तिगत पछि भेटौँला, हामी आश्रममा जाने सल्लाह गर्दैछौँ।
लगभग अन्त्यमा छौँ। तपाईँ पनि मल्टी ट्यालेन्ट व्यक्ति, हिजोको रेडियो कर्मी, अहिलेको माता, केही समय अगाडिको चाहिँ तपाईँ चाहिँ गायिका।
रेडियो अब यसो छ बाबु, गीत सङ्गीत गायिका चाहिँ भनि नहालौँ बाबु।
आज के देखाउनुहुन्छ? गीत गाउनुहुन्छ कि तपाईँको तर्फबाट?
यसो छ, गीत गाउने त सधैँ के गीत गाउनु, म अरूको गीत नगाउने मान्छे।
तपाईँको आफ्नै गीत छ?
म आफै आफ्नै गीत भनेर मेरो आफ्नै कहाँ लेखेको छ र, मनभित्र लेखेको एउटा सानो गीत थियो, बिर्सिँदै आइएको छ।
अहिले भन्नुहुन्छ त?
अब के अलिकति सुनाउनै पर्ने हो?
ल एकदम छोटोमा ताली हामी बजाइदिउँला।
ताली बजाउने को त? ल ठिकै छ। खडेरी पर्यो यो दिलमा आज मै मरी जाउँला नि, खडेरी पर्यो यो दिलमा आज मै मरी जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउँला नि।
वाह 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 माताजी, तपाईँले खतरा गीत पनि गाउनुहुँदो रहेछ।
मैले लगभग 71-72वटा गीत मैले रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र लगायत सप्तकोशी एफएम विभिन्न मिडियामा मैले गाउँथेँ। म मल्टी ट्यालेन्ट भनेर धेरैजनाले मलाई चाहिँ धनकुटामा नाम पनि राख्नुभएको थियो। मान्छे देख्न साथ गीत बनाइहाल्ने। र म गजल पनि मैले 68वटा गजल गाएँ र मैले गाएँ।
गाइसक्नुभयो।
र त्यो कुरा आज मलाई विगतको कुरा सम्झिँदाखेरि बाबु धुरु धुरु रुन मन लाग्छ, तर आँसु झर्न सक्दैन, किनभने दुनियाँको पीडा हेर्दा हेर्दै मेरो मन पनि दुखेको छ।
आज सम्झना योग्य कुनै छ?
र त्यो मन दुख्दै गर्दा गजल अनि ती भावनाहरू व्यक्त गर्ने ठाउँै कतै छैन।
एउटा आज गजल
र हो
पक्कै दर्शकहरूले भनिसक्नु भएको छ थोरै।
अब गजल त भन्नुभयो, साह्रै गाह्रो पो छ त। सबै गजल र गीत चाहिँ माया प्रीतिमै परेका रहेछन् भन्नु होला। त्यो मायाप्रति टिनेजर उमेर, अब त्यो मायाप्रति त म पक्कै छुइनँ, यसमा बिलिभ गर्ने मान्छे नै होइन म, तर माया सबैलाई गर्छु।
माया प्रीतिकै महिना छ अहिले।
अब ल हुन्छ नि त गजल।
ओके ल,
कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी। यति नै भनौँ है,
वाह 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 वाह,
फेरि भन्नु,
धन्यवाद। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी।
ताली।
निदाइनौ रातैभरि
माताजी अन्त्यमा चाहिँ के भन्नुहुन्छ आम दर्शक सबैजना हेरिरहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब दर्शक श्रोताहरूलाई चाहिँ गीत कलाकारसँग सङ्गत गर्दै गर्दा, गीत गायकारहरूको कुरा गर्दै गर्दा खडेरी परेका कुराकानी पनि यहाँ सुनाइयो भने परेली र तरेलीका कुराकानी पनि यहाँ सुनाइयो। अब यो सामान्य कुरा हो। मलाई चिन्ने जसले चिन्नुहुन्छ मेरो पुरानो पब्लिकली नाम भन्ने हो भने सबिता सरू शर्मा आचार्य। म यति प्रख्यात थिएँ बाबु होइन, पुरानो कुरा सम्झेर मलाई कता कता नराम्रो फिलिङ हुन्छ। मेरो हर ट्युनिङ गरेपछि रेडियोमा मेरो नाम नआउने कुनै समय थिएन भाइ।
जीवनमा प्रेममा पनि पर्नुभयो कुनै समय?
म होइन होइन होइन, मेरो नाम जसले सम्झिने, पत्र मित्रता कति गरेँ गरेँ बाबु, तर म कसैलाई त्यस्तो डेटिङ भनेर भेट्न पनि गइनँ।
पत्र मित्रतामा चाहिँ पर्यो। हजुर।
दुईजना साथी भेटेको याद छ, तिनीहरूसँग आज मेरो सम्बन्ध आजसम्म छ। म कक्षा 5 देखि पत्र मित्रता गर्थेँ।
केटा साथी?
केटा होइन केटी,
केटी साथी।
मातालाई धोका दिने चाहिँ कोही छैन।
सङ्गीता र एकजना कमला रेग्मी भन्ने नै हुनुहुन्थ्यो। अनि उहाँहरूसँग म काठमाडौँमा पनि भेट्न आएँ।
कति यो 57 सालतिर कुरो हो?
म उहाँसँग 21 दिन या 17 दिन म बसेँ। यो जमानाको कुरा हो यो। र भेट गर्दाखेरि ओहो स्वर मिठो थियो, मान्छे पनि कस्तो क्युट भन्नुहुन्थ्यो। अहिले उमेर बढ्दै गयो, त्यो क्युट हराउँदै गयो बाबु। त्यस कारणले यो क्युट हराउँदै गर्दा कता कता आफूलाई फिल हुन्छ, पुरानै त्यो जिन्दगीलाई सम्झिँदाखेरि त्यही जिन्दगीमा फर्किन मन लाग्छ।
फेरि केटाकेटी हुन मन लाग्छ तपाईँलाई?
तर फेरि पखौँ हौ, पखौँ है, पखौँ है, केटाकेटी पनि हुन मन छ। त्यो गीत गाएर त्यो चर्चित त्यो सबिता सरोज बन्न पनि मन छ। अनि त्यो गीत गाएर हँसाउन रमाउला हास्य कलाकार जस्तो पनि हो, धेरै हँसाउँथे। फेरि मेरो बोली अलिकति त्यो पवन कलीको टाइपको थियो। म जब काठमाडौँ आएँ मेरो बोली पनि परिवर्तन भयो, मेरो स्वरमा पनि परिवर्तन भएको छ, मेरो ट्युनिङमा पनि फरक भएको छ। अर्को कुरा फेरि एउटा यो आँखो मेरो सानो थियो, यो आँखो अचानक मेरो आँखा खुल्यो आफै।
दर्शकहरूलाई भनिदिनुहोस् अब।
मैले हस्पिटल कतै गएको छैन बाबु, मेरो विद्याको कसम।
हजुर,
किन म भन्छु तपाईँलाई, झुट किन बोल्न पर्यो। र मेरो अचम्म भाइ अटोमेटिक मैले केही शक्ति भएका व्यक्तित्वसँग भेटेँ, मैले विष्णुका अवतार रूपी व्यक्तित्वसँग भेटेपछि मलाई अटोमेटिक शक्ति मिल्यो यो आँखामा।
त्यो कसरी खुल्यो त्यो? त्यसपछि चाहिँ तपाईँलाई चाहिँ केही शक्ति आयो?
माताजीलाई केटाहरूले चाहिँ कतिको लाइन हान्थे पहिला?
र अब लाइनको कुरा नगर न, तिमीहरू जस्ता अहिले भर्खरका अल्लारे केटा छौ, च्यातिएको प्यान लगाएर हिँड्ने अनि लाइन हान्ने भनेर भयो यहाँ मलाई, म जस्तो बिचरा बुढीलाई। अब हेरौँ न यो होइन, पहिला राम्री मोटी पुक्क परेको।
पहिला त राम्री हुनुहुन्थ्यो तपाईँ,
अघि एकजना ज्योतिषी आउनुभएको थियो कि बिहान मलाई मकालु टेलिभिजन, विराटनगर मकालु टेलिभिजनमा मलाई 2067 सालमा या 64 66 सालमा अन्तर्वार्ता लिनुभएको थियो। रिजाल हुनुहुन्छ, कस्तो मैले बिर्सेँ, उहाँ आउनुभएको थियो आज बिहान, 3 घन्टा जति पर्खेर जानुभयो, मलाई हेरिराख्नुभयो, दाइ मलाई हेरिराख्नुभयो नि पण्डित दाजु भने मैले, होइन निकै दुब्लाउनु भएछ तपाईँ, पहिलाको सबिता सरू र अहिलेको सबिता सरू धेरै नै डिफरेन्स छ भन्नुभयो। मैले पहिला भर्खर टिनेजर थियो, सानै उमेर थियो,
कतै
पछ्याउने कतिजना थिए
अब
हिजोको दिनको
माताजी?
एकछिन पखौँ न।
नोस्टाल्जिया भनिन्छ नि।
र मैले भने दाइले त्यसो भन्नुभयो, दाइको छोरी ज्वाइँ पनि हुनुहुन्थ्यो, अनि हेरिराखे नानीहरूले पनि इन्जिनियर पढेका।
आज खुलाइदिनुहोस्,
अनि दाइ म साह्रै दुब्लाएँ नि भने त्यो टोपी लगाएर बसेको थिएँ। अनि होइन दुब्लाउनु भएछ, आफ्नो ख्याल गर्नुहोस् है भन्नुभयो ज्योतिष दाइले। मैले उहाँको नाम पनि मैले यहाँ भनिहाल्छु, उहाँको नाम पखौँ है।
कतिको पछ्याउँथे भन्नु न माताजी।
शीतल माताजी
र ज्योतिष दाइको नाम मैले भन्दै गर्दा पखौँ है, यहाँ नामसहित भनौँ न फेरि को नाम, मधुसूदन रिजाल ज्योतिष हुनुहुन्छ, मधुसूदन रिजाल। उहाँ होइन, उहाँले मलाई इन्टरभ्यूमा अन्तर्वार्ता लिनुभएको थियो, मेरो आदरणीय गार्जेन बाउ जस्तै दाइ हो।
तपाईँलाई फलो गर्ने व्यक्ति पनि हुनुहुन्छ,
र आज आउनुभएछ यत्तिका वर्षपछि, उहाँले आज सम्झाउनु भयो मलाई पहिला यस्तो थिएँ भनेर। अब हेरौँ है, लाइन मार्ने कुरो गर्नुभयो, आजसम्म कसैले लाइन मारेनन् भन्दा फरक पर्दैन, किनभने मैले पनि कसैलाई मारिनँ।
तपाईँले चाहिँ मार्नुभयो।
माताजीले चाहिँ उल्टै मार्नुभयो।
तर एउटा कुरो कलेज पढ्दा चाहिँ एउटा मान्छे चाहिँ मन पर्थ्यो है। अब त्यति बेला मन चाहिँ पऱ्यो कता कता, कसलाई भन्ने कसलाई सुनाउने, त्यो बेला कडा थियो, हाम्रो मोबाइल थिएन।
त्यो मान्छेसँग भेट भए भए चाहिँ अहिले माता हुनुहुन्थेन तपाईँ, घर गृहस्थीमा जन्मनुहुन्थ्यो।
होइन यसो छ, माता भए नभेटेर बिहे नभएर माता भएको पनि त होइन नि। म उही बेला हात हेर्थेँ, उसले चाहिँ हात हेर्ने भनेर बिल्ला गरेको देखेपछि त्यो मान्छेसँग म इरिटेट भएँ।
अहिले कता कता फेसबुकमा एड पनि छौँ, पखौँ न हौ, हामी एड छौँ अहिले साथी,
जिस्कान त हुनसक्छ।
अहिले पनि तपाईँ
बिहे गरिवरी छोराछोरी भइसकेका मान्छे हुन् है अहिले चाहिँ।
अहिले गफ हान्नुहुन्छ?
अहिले चाहिँ तपाईँको चाहिँ पर्खाइमा हुनुहुन्न भने।
अब होइन, म त्यो कुरा सम्झाउँछु, उहाँलाई पनि थाहा छ, मेरो साथीलाई पनि, र कता कता त्यो चाहिँ याद आउँछ। तर यही मान्छे मलाई मनपर्छ, म यसैसँग बिहा गर्छु भन्ने फिलिङ्स चाहिँ कहिले पनि भएन भाइ।
जीवनमा प्रेममा नपर्ने व्यक्ति चाहिँ नहुँदो रहेछ होइन त? माता पितादेखि लिएर कोही पनि।
अब यसो छ बाबु, अब जीवनमा प्रेममा परिन, 60 वर्ष लागे उकालो लागेपछि पर्छु कि भन्ने डर छ, किनभने अहिले अब 30 वर्ष कुर्नुपर्छ।
60 वर्षपछि चाहिँ कसरी पर्नुहुन्छ?
होइन बाबु, अब त्यो बेला त मैले भविष्यवाणी नै गरेको छु नि त, मान्छेले बुढा भएपछि मिथिला शर्माले पनि विवाह गरे होइन त, भोलि सबिता सरु आचार्यको पनि त विवाह हुनसक्छ।
विवाह भन्नाले जोडी हुनसक्छ।
बुढेसकालको साथी हौ बाबु, बुढेसकालको साथी। अब तपाईँले भन्नुहुन्छ अहिले बिहे गर भन्,
माताजी कहिले घुम्न जानु भएन भनेपछि टिनेजमा यसो बोयफ्रेन्ड सोयफ्रेन्ड भन्छन् नि अहिले त।
म घुम्न धेरैवटा जिल्ला होइन होइन त्यो बोयफ्रेन्डसँग जाने। ए बाबु, म पहिले चर्चित थिएँ, मेरो मुख दुनियाँले चिन्थे, म कता जानु? अहिले पो मास्कको आएर कोरोना कहाँबाट डब्लुएचओले मास्क ला भनिदियो त, त्यो बेला मास्क थिएन, मुख सबै म त क्याप लाएर हिँड्थेँ, पहिला त क्याप लाउँथेँ, त्यस्तो थियो, कानमा इयरफोन लाउँथेँ, मोबाइल दुई दुईवटा तिन तिनवटा, गोजीमा पकेटवाला गोजी, अचम्मको पो थियो त हौ मेरो त हिँडाइ पनि नि, मान्छे छक्क पर्थ्यो। अनि पत्रकारको कार्ड थियो, जहाँ गयो ती म पत्रकार है, 20 रुपियाँ लिन्छस् 10 रुपियाँ लि भन्दै फर्काउने मान्छे है भाइ म गाडीमा। यो पुरानो सबैलाई थाहा छ यो। त्यस कारणले गर्दाखेरि
माताजी डन।
यो रमाइलो सँगसँगै हामी बिट मारौँ यसलाई।
अब यो रमाइलो एक दिन कुनै दिन अन्तर्वार्ता दिउँला। अब पत्रकारिता पनि अध्ययन गरिएन कि आफैले हात हेरेर जम्मा गरेको पैसाले त्यो पत्र पैसा तिर्यो त्यहाँ होइन, ट्रेनिङ महँगो थियो ऊ बेला होइन। अब पत्रकारै भनेर पत्रकारिता अध्ययन चाहिँ गरेको होइन, ट्रेनिङ गरेको हो पत्र।
हजुर।
अब त्यो बेला त के होइन, अब यो अहिले त बोल्छु, ऊ बेला म कति बोल्थेँ, अहिले कन्ट्रोल छ मेरो धेरै। र सम्पूर्णलाई बिट
बिट मारौँ।
अन्तिममा के भन्नुहुन्छ?
मार्दै अब चाहिँ के गरौँ भने नि, मिठा पनि गफ भए, केही तिता पनि भए, केही तरेलीमा पनि भए भने केही परेलीमा पनि भए। यता हेरौँ है, यता हेरौँ है पत्रकार भाइ, के कस्तो निदाइसक्यो, रातभरि निन्द्रा लागेको थिएन। अब हेर्नुहोस् है, अब यो अप्ठ्यारो कुरा के छ भने पत्रकार निदाइसकेपछि अप्ठ्यारो हुन्छ क्या, अलिकति एक्साइटेड भएर इन्टरभ्यू लिनुपर्छ बाबु, यसरी सिक्नु।
हजुर।
र सम्पूर्णलाई यो अहिले मङ्सिर महिनाको विवाह लगनको शुभकामना छ अग्रिम। रमेश, श्वेता र जीवन मात्रै नभएर सम्पूर्ण जीवनहरूलाई, सम्पूर्ण रमेशहरूलाई जोडी, सम्पूर्ण श्वेताहरूलाई, सम्पूर्ण श्वेता जस्ता दुनियाँ हाम्रा चाहिँ नेपालीहरू थुप्रै हुनुहुन्छ नि त, हामी तिनजना विशेष स्पेसल मात्रै मान्छे होइन, विश्वमा हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई शुभकामना र कार्य सफलताको मुरीमुरी शुभकामना भन्दै राम्रो सोचौँ, सकारात्मक सोचौँ, आँटले कर्म गरौँ, हिम्मत नहारौँ भन्दै जय नेपाल जय राष्ट्र भन्दै बिदा हुन्छु।
जोडी देश विदेशमा हुनुहुन्छ।
नमस्कार।
हस्, धन्यवाद।